नमस्कार आदरणीय दर्शक महानुभाव, हामी नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनमा छौँ र आज हामीले विशेष गरेर कालिगण्डकी क्षेत्रमा पछिल्लो समय चर्चामा आएको उत्तरवाहिनी क्षेत्र र त्यसलाई अगाडि बढाउनका लागि कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले कसरी काम गरिरहेको छ, यो उत्तरवाहिनी क्षेत्र भनेको के हो, यसको महत्त्व के छ भन्ने विषयमा हामी कुरा गर्न गइरहेका छौँ। कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक अध्यक्ष चैतन्यकृष्ण महाराजसँग कुरा गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
हामी सर्वप्रथम त कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको बारेमा जान्न चाहन्छौँ। हाम्रा दर्शकहरूलाई यो कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने के हो यहाँले बताइदिनुहोस् न।
आइन्स्टाइनले भन्नुभएको थियो, science without religion becomes lame and religion without science becomes blind. धर्म बिनाको विज्ञान लङ्गडो र विज्ञान बिनाको धर्म अन्धो हुन्छ भनेर आइन्स्टाइनले भन्नुभएको छ। र गीतामा 5 पटक ज्ञान विज्ञान शब्द आएको छ। आजका मान्छे वैज्ञानिक मात्रै बन्दा पनि विश्वको पुरै विनाश हुने हो कि भन्ने पनि आशंका छ। अध्यात्मले, मानवतावादले विज्ञानलाई नियन्त्रण गर्न जरुरी छ, ज्ञानले विज्ञानलाई कन्ट्रोल गर्न जरुरी छ। त्यसैले ज्ञान र विज्ञानलाई जोडेर आजको विश्वमा चाहिने वैज्ञानिक ऋषिहरू बनाउनुपर्छ र वैज्ञानिक ऋषिहरूले विश्वको नेतृत्व गर्नुपर्छ भनेर कालिगण्डकी नदीको महिमा विश्वव्यापी प्रचार प्रसार गर्ने भनेर कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको जन्म 2072 सालमा भएको हो।
यसको उद्देश्य कालीगण्डकीलाई आइन्स्टाइनले भने विश्वभर चिनाउने ज्ञान।
विश्वभर चिनाउने र यो क्षेत्रलाई ज्ञान र विज्ञानको एउटा प्रयोगशाला बनाउने।
हामी ज्ञानको प्रयोगशाला त हामी खास गरेर गण्डकी तटीय र गण्डकीको सभ्यतासित जोडिएको विषय भयो। यो विज्ञानलाई कसरी जोड्छौँ हामी?
खास गरी विशिष्ट ज्ञानलाई विज्ञान भनिन्छ। विशिष्टम ज्ञानम विज्ञानम। जो ज्ञान तर्क, तथ्य र प्रमाणबाट, इनोभेसन र प्रयोगबाट सिद्ध हुने जुन कुरा छ त्यसलाई विज्ञान भनिन्छ। अयम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, ज्ञान ब्रह्म। विज्ञान शब्दलाई ज्ञान विज्ञान तृप्तात्मा, ज्ञानम विज्ञान सहितम, हैन, ज्ञानम, यसरी विभिन्न ठाउँमा चाहिँ ज्ञान विज्ञानम आस्तिक्यम, गीतामा यसरी पटक पटक गीता ज्ञान विज्ञान शब्दको प्रयोग भएको छ। विज्ञान शब्दको अर्थ हो विशिष्ट ज्ञान। विशिष्ट ज्ञानको अर्थ हो जो ज्ञान प्रयोग सिद्ध छ, जो ज्ञान तर्क, तथ्य र प्रमाणबाट प्रमाणित हुन्छ। र ज्ञानले अन्तर्यात्रा, विज्ञानले बहिर्यात्रा, बाहिरको यात्रा। ज्ञानले शान्ति, विज्ञानले समृद्धि। ज्ञानले व्यक्तिलाई खुसी बनाउँछ भने विज्ञानले व्यक्तिलाई चाहिँ सम्पन्न बनाउँछ, सुविधा सम्पन्न बनाउँछ। समय घटाउने र सुविधा बढाउने विधाको नाम विज्ञान हो। हामीले आजको दिनमा हरेक वैज्ञानिक कुराहरूलाई विज्ञान सम्मत विश्लेषण, प्रचार प्रसार, अध्ययन अनुसन्धान गर्नुपर्छ र त्यसको मात्रै अब माग र खाँचो छ भन्ने बुझेर नै यहाँ ज्ञान विज्ञान शब्द राखिएको हो।
जस्तो यहाँहरूले उत्तरवाहिनी क्षेत्र भनेर कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले अलि बढी यसलाई प्रचार र प्रवर्धनमा लागेको देखिन्छ। यो उत्तरवाहिनी भनेको के हो, कालीगण्डकीको उत्तरवाहिनी कसरी, यो सम्बन्ध कसरी छ, यो बारेमा पनि जानकारी गराउनु।
ल, अब कालिगण्डकी, कालो रूप भएकी गण्डकीलाई कालिगण्डकी। भगवान मुक्तिनाथले विश्वका जीवहरूको कल्याण कसरी होला भनेर चिन्तन गर्दै मुक्ति क्षेत्रमा बसेर तपस्या गर्दा स्वयं नै करुणाले पग्लिएर श्वेत अर्थात् पसिना रूपबाट गण्डकीको रूपमा ब्रह्मद्रव, ब्रह्ममय रूपमा गण्डकी बनेर बग्नुभयो। त्यसैले गण्डकीको जल साक्षात् भगवान नै हो। उहाँ भगवानलाई छुँदा जति पवित्रता चाहिन्छ त्यति शुद्ध पवित्र भएर गण्डकी स्पर्श गर्नुपर्छ। ती गण्डकी उत्तरको हिमालबाट दक्षिणको समुद्रमा बग्नुहुन्छ। तर कुनै बेला घरको याद आयो गण्डकीलाई, आफ्नो आमा बाबाको याद आयो बग्दै आउँदा, विवाह गरेर घर गएकी छोरीलाई माइतको याद आयो र उनी माइत फर्किएकी छन्।
बग्दै आउँदा
र आमा दिदीबहिनीहरू सबैभन्दा बढी खुसी हुने पनि माइत फर्किँदा हो, होइन? त्यसैले यहाँ माइत फर्किएको अवस्थामा उत्तर दिशा भगवान बस्ने दिशा हो। भगवानका तीनटा स्वरूप छन्, निर्गुण निराकार सर्वव्यापक ब्रह्मरूप, सगुण साकार सगुण निराकार अन्तर्यामी परमात्मा रूप र सगुण साकार भगवान रूप। अन्तर्यामी परमात्मा सबैका जीवका हृदयमा, सर्वव्यापक भगवान ब्रह्मरूपमा सबैतिर नित्य प्रतिष्ठित हुनुहुन्छ भने सगुण साकार भगवान बस्ने दिशा उत्तर दिशा हो।
त्यही भएर उत्तर दिशा फर्किएको बेलामा गण्डकी सबैभन्दा दुर्लभ, सबैभन्दा दिव्य, सबैभन्दा समर्थ, सबैभन्दा शक्तिशाली, सबैभन्दा प्रसन्न, सबैभन्दा अद्भुत र त्यहाँ गएर देव कार्य पनि पुरा हुने, पितृकार्य सम्पन्न हुने, व्यक्तिका सबै मनोरथ पुरा हुने उत्तरवाहिनी, उत्तरदायिनी कि संसारका सबै अनन्त जन्मदेखि खोजेका उत्तर पाइने भएर र उत्तर दिशातिर फर्किएर बगेको अन्तर्मुख यात्रा, ऊर्ध्वमुख यात्रा। भगवान गौतम बुद्ध जन्मिएको पछि जन्मिने बित्तिकै 7 पाइला उत्तरतिर हिँड्नु भएको थियो। अरू बच्चा हिँड्दैनन्, उहाँ हिँड्नु भएको थियो। बौद्ध दर्शनमा यो कुराको वर्णन छ। र उहाँले तपस्या गर्दा उत्तर दिशा फर्केर गर्नुभएको थियो। तपस्या गर्दा उत्तर दिशा किन गर्ने त? किनकि भगवान बस्ने दिशा हो। गौतम बुद्धले पूजा गरेका शालग्रामको त्यहाँ सङ्ग्रहालयमा दर्शन पाइन्छ अहिले कपिलवस्तुमा। गौतम बुद्धका मातापिताले पूजा गरेको शालग्राम भगवानको दर्शन पाइन्छ अहिले, उत्खनन गरेर प्राप्त भएको छ। त्यसैले उत्तर दिशा, पूर्वतिर किन सोध्छौँ हामी? उत्तर दिशातिर भगवानलाई दाहिने पार्नका लागि
पूर्व दिशा शिर बनाएर
शिर गराएर सुत्नुको कारण पूर्वतिर शिर गर्दा उत्तर दिशातिर भगवान विद्यमान हुनुहुन्छ र उत्तर दिशातिरको भगवान दाहिने पर्नुहुन्छ।
यसको मतलब कालिगण्डकी नदी यो ठाउँमा मात्रै उत्तर दिशा बग्नुभयो,
उत्तर दिशा यो दिशामा मात्र, यो ठाउँमा मात्र होइन, गण्डकी लगभग मेरो जानकारीमा पनि 7-8 ठाउँमा उत्तर फर्किनु भएको छ, तर कहीँ केही थोरै फर्किनु भएको छ, थोरै दूरीमा फर्किनु भएको छ, उत्तर उत्तर जस्तो जस्तो फर्किनु भएको छ। पूर्ण रूपमा उत्तर फर्किएको र सबैभन्दा लामो उत्तर फर्किएको ठाउँ 3.5 किलोमिटर करिब करिब 3350 3400 मिटर चाहिँ उत्तर वाहिनी हुनुहुन्छ यहाँ। फेरि यो क्षेत्रको इतिहास फेरि मृकण्ड ऋषिले तपस्या गरेर भगवानको वरदान पाएको, मार्कण्डेय ऋषिको जन्म भएको, मार्कण्डेय ऋषिले फेरि मृत्युलाई जितेर चिरञ्जीवी भएको, अष्टचिरञ्जीवीमा सामेल भएको, त्यसपछि 16,000 कन्याहरूले भगवानलाई नै पतिका रूपमा प्राप्त गर्ने वरदान रामबाट वरदान पाएको, राम भगवान 3-3 पटक आएको।
यही क्षेत्र,
यो त इतिहास मैले चाहिँ थेसिसमै
यो रामघाट क्षेत्रदेखि रामदीसम्म हो या यही क्षेत्र हो?
सुन्नु, म भन्छु, राम पहिले रामदी आउनुभयो। रामदी नाम किन भयो गण्डकीको? त्यो क्षेत्रमा गण्डकीको नाम रामदी किन रह्यो त भन्दा राम नदी भनेर रामले नुहाएपछि त्यो क्षेत्र, त्यो नदी क्षेत्रलाई राम नदी भयो, गण्डकीको नाम राम नदी भयो।
राम नदी
यो पनि राम नदी क्षेत्र नै हो, उत्तरवाहिनी क्षेत्र पनि राम नदी क्षेत्र नै हो। र बगेर आउनुभयो रामदीमा, दर्पुकबाट रामदीको चाहिँ त्यो अगाडिको पहाडको टुप्पोसम्म चाहिँ गण्डकी चाहिँ दक्षिण वाहिनी हुनुहुन्छ।
माथिबाट बगेर आउने कालीगण्डकीमा मिसिने नदी जुन छ खोला,
त्यहाँबाट फर्किएर परेवाकुण्डसम्म चाहिँ गण्डकी पूर्व वाहिनी हुनुहुन्छ। त्यहाँदेखि फेरि फर्किएर सेन्दुम्की भन्ने ठाउँबाट छर्तीसम्म 3.5 किलोमिटर गण्डकी उत्तर वाहिनी हुनुहुन्छ। भनेको फर्किन सुरु भएको पनि रामदीबाटै हो। पहिलो फर्किन सुरु भएको रुरु क्षेत्र र रुरु क्षेत्रबाट, ऋषिकेश र रुरु क्षेत्रबाट, दोस्रो फर्किन सुरु भएको रामदीबाट र पुरा उत्तर फर्किन थालेको चाहिँ सेन्दुम्की भरबाट 3.5 किलोमिटर उत्तर फर्किनु भएको छ। रामदी नाम रामदीकै नाममा रह्यो। उहाँ भगवान्ले नुहाउनु भयो, 4 जना कन्याहरू सिद्ध गुफामा तपस्या गरेकालाई उद्धार गर्नुभयो, आउनुभयो। यहाँ 16,000 कन्याहरूले तपस्या गरेका थिए, उनीहरूलाई वरदान दिनुभयो। यहाँ 7 रात बस्नुभयो, यही ठाउँमा 7 रात बस्नुभयो।
यही ठाउँमा
यो वर्णन कहाँ छ त? आनन्द रामायणमा छ। यदि कसैले आनन्द रामायण खोलेर भगवान राघवको गण्डकी यात्राको वर्णन पढ्यो भने उसलाई सबै कुरा छर्लङ्गै हुन्छ। मैले थेसिसमा लेखेको शास्त्रीय प्रमाण छ, शास्त्रीय प्रमाण नै छ, वैदिक ग्रन्थहरूले नै पुष्टि गरेका छन् र मैले थेसिसमा सबै सप्रमाण त्यो कुराहरू संस्कृत भाषामा लेखेको छु।
यसको पुष्टि गर्ने आधार भनेको।
मैले त्यो सबै सप्रमाण मैले प्रस्तुत गरेको छु। ददर्श गण्डकी तीरे वृक्षसन इत्यादि पंक्तिहरू छन्। नारदीय पुराणमा मृकण्ड र मार्कण्डेयको प्रमाण छ। शालग्रामे महाक्षेत्रे तताप परमा तपा इत्यादि पंक्तिहरू छन्।
तर यहाँले मैले फेरि थोरै जोड्न खोजेँ, विषय अन्तर नहोस्, यहाँले संस्कृतमा यो कुरा लेख्नुभयो, तर संस्कृत पढ्नेहरूको सङ्ख्या घट्दै गएको छ। हामीले यसलाई चाहिँ विश्वव्यापी गराउने भनिरहेका छौँ। अब यसलाई त भाषामा, अरू भाषामा रूपान्तरण गरेर त्यो बुझाउने प्रयत्न कसरी हुन्छ?
होइन, हामीले नेपाली भाषामा ल्याउँदैछौँ, हिन्दी भाषामा ल्याउँदैछौँ, अङ्ग्रेजी भाषामा ल्याउँदैछौँ। अरू केही विशिष्ट प्रकृतिका अध्येताहरूले, विज्ञहरूले यसको बारेमा अध्ययन गरिरहनु भएको छ, तयार गर्दैछौँ डकुमेन्टहरू हामी। र यति मात्रै होइन, आज संस्कृत भाषाप्रति क्याम्ब्रिजमा, अक्सफोर्डमा, हार्वर्डमा, लिभरपुल जोन के अरे देखि लिएर हाइडलबर्गसम्मका, पेकिङदेखि लिएर कैयौँ विश्वविद्यालयका के अरे शाखाहरूमा संस्कृत र पूर्वीय दर्शन, ओरिएन्टल स्टडिज इत्यादि नाममा संस्कृतको अध्ययन अनुसन्धान चलिराखेको छ। जर्मनमा मात्रै 14वटा, हाइडलबर्ग सहितका 14वटा युनिभर्सिटीमा सेन्ट जेम्सले सबै विश्व, आफ्ना विश्वभरिका शाखा जतिमा संस्कृत पढ्न अनिवार्य राखिदिएको छ। क्रिस्चियन स्कुलहरूले संस्कृत पढाउन थालिसके भनेपछि संस्कृत भाषाको महत्त्व यस्तो छ कि जिब्रो पनि संसारका सबै भाषा सिक्नलाई योग्य जिब्रो बनाइदिँदो रहेछ संस्कृत भाषाले। अध्ययन भएको छ वैज्ञानिक। आर्टिफिसियल इन्टेलिजेन्सका लागि पनि संसारको कुनै भाषा उपयुक्त हुनसक्छ भने संस्कृत मात्रै उपयुक्त हुनसक्छ। एकजना रिकविक्स नाम गरेका अध्येताले यो फोर्समा प्रकाशित भएको उनको आलेख छ।
यस्तो छ। त्यसैले रामदी नाम रामको नाममा रह्यो। उत्तरवाहिनी सबैभन्दा प्यारो, यहीँ 3 महिना बस्नुभयो, एकपटक एकपटक 7 दिन बस्नुभयो, यसको वर्णन आनन्द रामायणमा छ। अझै किंवदन्ती अनुसार त 12 वर्ष यहाँ तपस्या गर्नुभयो भनिन्छ पहिलेदेखि। त्यो कुरा चाहिँ मैले प्रमाण भेटिसकेको छैन, भेटेपछि भनौँ होला। यहाँबाट भगवान् अगाडि रामघाट गएर नुहाउनु भयो, अनि रामघाट गएर नुहाउनु भयो, रामघाट गएर नुहाउनु भयो, त्यसपछि फेरि भगवान् रामपुर जानुभयो। रामपुर भगवान्लाई प्यारो लाग्यो, यो नाम आफ्नै मेरै नाममा राख्छु भनेर रामपुर नाम भगवान्ले आफैले राख्नुभयो। ल हेर्नुहोस् यस्तो इतिहास। त्यहाँबाट भगवान् दर्शन गर्न पशुपति दर्शन गर्न जानुभयो। प्रमाण छ आनन्द रामायणमा। गण्डकी सङ्गमे स्नात्वा नेपाले जगदीश्वरमलाई हेर्नुहोस्, नेपाल शब्द कति पुरानो छ। अनि पशुपति दर्शन गरेर हरिहर क्षेत्र फर्किनु भयो।
यसको मतलब राम,
यति वर्णन चाहिँ आनन्द रामायणमा यहाँ यात्राको क्रममा छ। ल भन्नुहोस्।
अब यो श्रवण कुमारको जन्म भएको ठाउँ पनि यही क्षेत्र, तथ्यहरूले त्यो देखाउँछ।
हजुर,
भनेको रामको धेरै क्रीडा स्थल भनेको पनि यही क्षेत्रमा देखियो, भ्रमण गरेको क्षेत्र पनि यही देखियो। भनेको रामको जन्म नेपालसित धेरै चाहिँ लगाव छ र कालीगण्डकीमा उहाँको चाहिँ धेरै सम्बन्ध छ भन्ने कुरा।
रामले गुरुकुल पढेको पनि गण्डकी किनारमै हो कि? रामका गुरु वशिष्ठको आश्रम पनि यहीँ रामदेवदेखि अलिकति पल्तिरपट्टि वशिष्ठ गुफा छ, एउटा त्यहाँ छ। रामले आएर बसेर पढेको ठाउँ त्यतिखेर जम्मै घुम्न पर्यो नि त, आफ्नो भूमि त आफ्नो त गुरुकुल स्थान त कति प्यारो हुन्छ, आफूले पढेको विद्यालय कति प्यारो हुन्छ, यही एरिया हो। अनि अर्को वशिष्ठको आश्रम छ बागेश्वरी देवघाटमा। भनेको राघव भगवान रामचन्द्र भगवानले पनि गुरुकुल पढेको ठाउँ पनि गण्डकी किनारै हो। वशिष्ठका दुईवटा आश्रमहरू गण्डकी किनारमै छन् भनेपछि रामचन्द्र भगवानको गुरुकुल भएको ठाउँ, रामचन्द्रले पढेको गुरुकुल पनि गण्डकी किनारकै हो।
यसको मतलब रामको जन्म पनि नेपालको धेरै निकटमा छ भन्ने।
यस्तो छ, के छ भने प्राचीन समयमा नेपाल मण्डल भनेर जुन जति क्षेत्रलाई भनिन्थ्यो त्यो क्षेत्रभित्र अहिले भारतको फैजाबाद जसलाई अयोध्या भनिन्छ त्यो क्षेत्र पनि नेपाल क्षेत्र मण्डलभित्रै पर्छ। र भगवान राघवको जन्म चाहिँ चितवनको अयोध्या हो कि थाइल्यान्ड हो कि फैजाबाद अयोध्या हो कि अयोध्यापुरी त्यहाँ चितवनमा पनि छ। धेरै क्षेत्रमा भगवान राघवका लीला भएका प्रसङ्गहरू छन् र अलग अलग कल्पमा अलग अलग कुराहरूको अध्ययन भएको छ। मैले यसको बारेमा गहिरो रिसर्च गरिसकेको छैन। मलाई पूर्व प्रधानमन्त्रीज्यूबाट त्यो कै टिमले त्यो विशेष प्रोजेक्टमै एउटा नेतृत्वदायी भूमिका हजुरले गरिदिनु पर्यो भनेर प्रस्ताव पनि आएको थियो। मैले यो उत्तरवाहिनीको नेतृत्व नगरेको भए मैले त्यो स्वीकार गर्थेँ होला, तर मैले त्यो नेतृत्व गरेर अध्ययन अनुसन्धानको काम गरेर त्यसलाई अगाडि बढाउने काममा धेरै लाग्न नपाए पनि आदरणीय प्राध्यापक मुकुन्द शरण उपाध्याय गुरुजीका सुपुत्र लोकमणि गुरु हुनुहुन्छ, उहाँले चाहिँ 600-700 पेजको पुस्तकै यसको बारेमा गहिरो अध्ययन गरेर प्रकाशन गरिसक्नु भएको छ। तर्क तथ्य र प्रमाणले नै हाम्रा शास्त्र श्रुति युक्ति र अनुभूतिले नै प्रमाणित गर्ने हो। त्यत्तिकै तथ्य बिना प्रमाण बिना केही बोल्यो भने हावा गफ हुन्छन्। त्यसैले मैले अहिले यस विषयमा यही हो यसो हो भनेर भन्नका लागि मैले धेरै अध्ययन नगरिसकेका हुनाले भन्न सक्दिनँ, तर मैले यति भन्न सक्छु, भगवानका अवतार भूमिहरू धेरै छन्। कल्प कल्पमा हाम्रा शास्त्रहरूले चाहिँ कल्प कल्पमा जस्तो भगवान वेदव्यासका भूमि पनि अहिलेसम्म 50औँ छन् कि तनहुँको दमौलीको प्रमाण हामीसित छ, गण्डकी महात्म्यमै माद्रिका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराविदम इत्यादि छ। तर फेरि यमुनाको द्वीपमा पनि जन्म भएका प्रसङ्ग पुराणमै छन्। हामीले त्यसको अर्थ के हो त भन्दा कुनै कल्पमा यहाँ कुनै कल्पमा त्यहाँ भनेर बुझ्नु पर्यो। त्यसरी भगवान राघवको जन्म एकै ठाउँमा मात्रै भयो भन्न मिल्दैन, अलग अलग त्रेतामा अलग अलग रामको अवतार भएको स्थान हुन्छ नि त। त्यसो भएर एउटा हो अर्को होइन भनेर निषेध गर्न मिल्दैन। नेपालमा मान्छेहरूको प्रवृत्ति त्यो नबुझेर अध्ययनको कमी भएर निषेध गर्न खोजेको देखिन्छ, त्यस्तो होइन। हामीले अध्ययनको आधारमा, श्रुति युक्ति र अनुभूतिको आधारमा, तर्क तथ्य र प्रमाणका आधारमा, शास्त्र प्रमाणका या शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न ससिद्धिमवाप्नोति न सुखम न परामगतिम तस्मात् शास्त्रम प्रमाणान्ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम यारसि। फैजाबाद अयोध्यामा पनि भगवान रामललाको चाहिँ मूर्ति बनाउनका लागि गण्डकी किनारकै शिला लिएर गइएको थियो कि थिएन? यद्यपि मूर्ति बनाउँदा अर्को शिलाबाट बनाइयो, तर ती देवशिला क्वार्टजाइट र क्याल्साइट शिला हुन्थ्यो नि, अमोनाइट होइनन्। शालग्राम वास्तवमा अमोनाइट हुन्छ होइन भने उहाँलाई पूजा गरिएको छ अहिले। भने भगवानको विग्रह पनि गण्डकी क्षेत्रबाटै बन्नुपर्छ भन्ने कुरा त त्यहीँ पनि छ। संसारभरि नै शालग्रामको महिमा र गण्डकीको महत्त्व प्रचार छ।
हामी फेरि उत्तरवाहिनीमै फर्क्यौँ।
हजुर हजुर
यो ठाउँ त्यो बाहेक कालीगण्डकीको उत्तरवाहिनी क्षेत्र बाहेक रामले यहाँ बसेर तपस्या गरेको भन्ने हिसाबले पनि पुष्टि गर्ने आधारहरू यहाँहरूले तयार गर्नुभएको छ।
छ त, तयार गर्ने होइन, लेखिएकै छ, शास्त्रमै लेखिएको छ, प्रमाणै छ।
यही क्षेत्र हो भनेर।
यही क्षेत्र हो भने मभन्दा पहिलेका अब थेसिसमा पूर्व कार्य समीक्षा हुन्छ क्या, योगी नारायणनाथ, घटराज भट्टराई, प्राध्यापक डाक्टर बेणीमाधव ढकाल लगायतका विद्वानहरूले पहिलेका अरू विद्वानहरूले पनि बोलेका छन् है। र मैले त त्यसको निरन्तरता मात्रै, यसलाई प्रचार गर्ने कार्य मात्रै गरे हो। केही तथ्यहरू पत्ता लागेन यहाँ शास्त्र प्रमाणका आधारमा, त्यहाँ शास्त्रमा राम नदी धामका वर्णन गुरुहरूले गर्नुभएको छ। एक योजन भनेको छ प्राचीन कालको चाहिँ हिँड्ने बाटाहरूको चाहिँ रूपरेखा हेऱ्यो भने ठ्याक्कै रामदेवको सिद्ध गुफाबाट गण्डकी तरेर त्यसरी मान्छेहरू घुमेर आउने क्रममा एक योजनकै दूरी छ। ल योजन पनि लेखाएको छ आनन्द रामायणमा, एक योजन भनेको 10-12 किलोमिटर हुन्छ। अहिले पनि बाटो गाडी हिँड्ने छोटो बाटो पनि 8-9 किलोमिटर 10 किलोमिटर छ भने पैदल मार्गहरू पनि होइन त्यो बेलाका हुन्छ।
तलमाथि गरेर हिँड्नुपर्ने।
त्यो ठ्याक्कै 10-12 किलोमिटरको दूरीमै यो अवस्थित छ कि।
यहाँलाई जो 72 सालमा आएर यहाँ जुन बस्दाखेरि अहिलेको यो संरचना यस्तो हुन्छ भनेर यहाँले कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो, सम्भव छ जस्तो लाग्थ्यो?
मलाई त यो अहिले यदि अझै मैले भने जस्तो साथ पाएको भए योभन्दा 10 गुणा हुन्थ्यो भन्ने लागेको छ। मलाई पछुतो छ, भने जस्तो मैले अझै साथ पाइनँ। जे बनाएको छ त्यसमा सन्तोष छ। हामीले कमसेकम अहिले 1000 मान्छे आएर राति बस्न मिल्ने ठाउँ बनाइसकेका छौँ, आएर 50औँ मान्छेले उपचार लिने ठाउँ बनाएका छौँ, सयौँ व्यक्तिले शिक्षा लिने के बनिसकेका छ। हाम्रा यहाँका स्थानीय व्यक्तिहरूले साथ दिनुभयो, सबैले साथ दिनुभयो, तर विचार गरेर कि यो कस्तो होला के होला है, यो राम्रो भयो भने साँच्चै भयो भने पछाडि गएर साथ दिउँला, अहिले एकछिन वेट एन्ड सी भन्ने खालको स्थिति मैले धेरै पार गरिसकेँ। त्यही भएर मान्छे यहाँ यो नेपालको विकास नभएको के आइछ भन्दाखेरि दिनेश सर दाजी, मान्छेले साथ दिन कन्जुसाइ गर्ने नेपालमा। म विदेशमा धेरै सुविधा पाएर धेरै सम्पन्न जीवन बिताउन सक्थेँ, मलाई त्यस्ता धेरै अफरहरू आएका थिए। नेपालमा मैले भनिसकेँ, पूर्व प्रधानमन्त्री स्तरबाट कैयौँ ठुला ठुला प्रोजेक्टहरूको नेतृत्व गर्न मलाई अफर आएका थिए। कत्रा कत्रा आश्रम र धामहरूको मलाई पीठाधीश बनाएर राख्ने तयारी थियो। यहाँसम्म कि भारतका ठुला ठुला परम्पराका चाहिँ उत्तराधिकारी नै बनाउने मलाई स्वीकृति थियो। मैले ती अस्वीकार गरेर बसेँ। के का लागि? आफ्नो देशका लागि। के का लागि? मातृभूमिका लागि। के का लागि? आफ्नो धर्म र संस्कृतिको चाहिँ परम्पराको उत्थानका लागि। तर मान्छेले साथ पाउँदैन। हेर्नुहोस्, यो त म त उल्टो धारमा हिँडेको भएको, यदि
अब एउटा नदीको बिचबाट वारी र पारी हुनुहुन्छ,
प्रवाहमा हिँड्न पाएको भए के हुन्थ्यो होला? यो अहिले जे छ यो मान्छेहरूले त 2-4 वर्षमा यति हुनु भनेको ठुलो चमत्कार हो भनेका छन्। मैले त यहाँ त 10 गुणा बढी हुन्थ्यो भन्ने देखाएको छु, तर त्यो एक प्रकारले सन्तोष पनि छ।
त्यो निर्जन ठाउँ जङ्गललाई यहाँले जुन खालको अहिले रमणीय सुन्दर र पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा विस्तार गर्दै हुनुहुन्छ, यो कुराले जुन यहाँले अध्ययन गर्ने बेलामा कहिलेबाट म यो ठाउँमा चाहिँ सुरुवात गर्छु, यो ठाउँलाई बनाउँछु भन्ने?
हजुर, म चाहिँ 2072 सालमै एक प्रकारले आफ्नो इच्छाले होइन, साथीहरूको प्रेसरले बसाइ सरेर रूपन्देही जान खोजेको मान्छे। 72 सालमै पहिलो पटक विजयादशमीको दिनमा गण्डकी स्नान गरेर फर्कन खोज्दा तन्द्रामा ध्यानावस्थामै एउटा घटना घटेर यो उत्तरवाहिनी हो भन्ने बोध भएको थियो। उत्तरवाहिनी भन्ने बोध त्योभन्दा पहिला हामीलाई भएको थिएन र चर्चा पनि गर्दैन थियौँ, कसैले पनि भन्थेन। त्यो बोध भइसकेपछि उत्तरवाहिनी पनि भएको हुनाले यसको महत्त्व अनन्त छ, अथाह छ, अगाध छ, यसलाई मैले छोड्नु हुँदैन भन्ने मलाई भगवत कृपाले त्यो प्रेरणा भयो। त्यो प्रेरणा भएपछि यसलाई चाहिँ हामीले संस्थागत रूपमा अगाडि बढाउँ, विकास गरौँ भनेर अगाडि बढ्यौँ र त्यही अनुसार यो अगाडि बढिराखेको छ।
भूगोलको हिसाबले दुईटा जिल्ला छ, दुईटा प्रदेश छ, दुईटा पालिका भयो।
प्रदेश छ, दुईटा पालिका भए। हजुर,
स्वभावैले यसलाई संयोजन कसरी भइरहेको छ र यसको विकासमा देखिएको समस्याहरू के के हुन्?
समस्या छैन, सजिलो रहेछ। दुईटा प्रदेश जोडिँदाखेरि दुइटै मुख्यमन्त्रीलाई ल्याएर बैठक गऱ्यौँ, दुईटा पालिका हुँदा दुइटैले बजेट छुट्याइराखेका छन्। केन्द्र सरकारले जता पाल्पा या स्याङ्जा दुईतिरै दुइटै प्रदेश जता पनि दिन मिल्ने, प्रदेशले आफ्नो क्षेत्रमा चाहिँ बजेट खर्च गर्न मिल्ने र हामीलाई त यो एउटा झन् दुईतिर जोडिएको हुनाले गौरवमय बोध भएको छ, झन् सजिलो। यताकाले यस्तो गरिसक्यो तिमीहरूले खै गरेको भन्दा यताकालाई पाइएको छ है, यता त प्रतिस्पर्धा गराउने मौका पाइएको
प्रतिस्पर्धा गराउने मौका, त्यो प्रतिस्पर्धी भावनाले पनि यो विकास भएको छ।
हुन्छ।
अहिले जति यहाँ अध्ययन गरिरहनु भएको छ गुरुकुलका विद्यार्थीहरू, उहाँहरूले अहिलेसम्म हामीले कुन अवस्थासम्म पार गरायौँ उहाँहरूलाई?
6 देखि 10 सम्मको पढाइ छ। नेपालमा 400 गुरुकुल छन्, 6-7 हजार विद्यार्थीहरूले संस्कृत पढ्दैछन्। तीमध्ये एकमात्र यस्तो गुरुकुल हो जो बोर्डिङको पढाइ हुने गुरुकुल हो। संस्कृत गुरुकुलको र बोर्डिङको पढाइ हुने दुवै पढाइ एकै ठाउँ र एकैचोटि हुने र गुरुकुल पढेर पनि आइटीमा जान सकिने, साइन्स पढ्न सकिने र साइन्स पढेका गुरुकुलको इतिहासमा सम्भवतः पहिलो पटक एकैचोटि सम्पूर्ण विद्यार्थी पास भएर प्राय सबै विद्यार्थी साइन्स पढिराखेका छन्। भनेपछि ज्ञानबाट विज्ञानतिर जुन धारणा छ, चिन्तन छ, त्यो दिशामा अगाडि बढेको नेपालभरिको एकमात्र आधुनिक गुरुकुल हो। गुरुकुलहरू धेरै हुनुहुन्छ, सबै गुरुकुलको विशेष महिमा छ, सबै गुरुकुललाई बचाउनुपर्छ। पारम्परिक गुरुकुल पनि आधुनिक गुरुकुल पनि दुवैको महत्त्व छ। तर यो आधुनिक गुरुकुलहरूमध्येको सबैभन्दा फरक संसारले आज खोजेको खालको गुरुकुल यही मात्रै छ अहिले नेपालमा। अब मोडल पाठ्यक्रम विकास केन्द्रका अधिकृतहरू आइसकेर यहाँको मोडल हेरिसकेपछि नेपालको शिक्षा यही मोडलमा हुनुपर्छ भनेर गएर नीति परिवर्तन गरिसकेका छन्।
यसलाई बचाउन सक्नुहुन्छ, दीर्घकालीन बनाउन सक्नुहुन्छ?
अब यस्तो छ, यही हो। अब मैले के भन्छु भने हजुरहरू र यो दर्शक श्रोताहरूको साथ हो।
यसको स्रोत के हो?
हजुरहरूले साथ दिनुभयो भने बाँच्यो, नभए बाँच्दैन यो।
यसको अहिले चलिरहेको स्रोत भनेको
भगवानको कृपा, हामीहरूले यज्ञमा पाएको दक्षिणा है, मैले व्यक्तिगत जग्गा किनेको छैन, एउटा गाडी मलाई नभई नहुने भएर किनेको थिएँ, त्यो पनि गाह्रो भएर बेचिदिएर मैले सेवामा लगाएको छु। भनेपछि यहाँ चाहिँ चल्नु भनेको सरकारको सहयोग पनि अलिअलि छ र अहिले त यो बिस्तारै मान्छेहरूको गन्तव्य बनिराखेको छ। सुरुका दिनमा त कति वर्षसम्म त कतैबाट एक पैसा पनि नआउने अवस्थामा हामीले सबै चाहिँ सञ्चालन गऱ्यौँ भनेपछि कति कठिन कठिन अवस्थाहरू पार गरिसक्यौँ। यसका चाहिँ भोलि इतिहासका चाहिँ आलेखहरू भन्दाखेरि सबै कुराहरू आउलान् र अहिले चाहिँ थोरै सहज बन्दै गएको छ धेरै भक्तहरूको मायाले।
यहाँहरूले करिब एक महिना उत्तर गण्डकी महामेला,
दामोदर धर्मोत्सव
एकैचोटि महामेला किन मेला महामेला?
यस्तो छ। मेला भनेको चाहिँ एक दिन लाग्ने हो। मेला भनेको चाहिँ एक दिनका लागि कुनै पर्व विशेषमा कुनै ठाउँमा कुनै उद्देश्यले जम्मा हुँदाखेरि गरिन्छ। एक एक महिनासम्म लाग्ने एउटा, फेरि देशका मात्रै होइन विदेशका पनि आउने, साधु सन्त मात्र होइन सबै विधाका मान्छेहरू आउने। र अहिलेसम्म यो अहिलेको यो मेलामा मात्रै लाखौँ मान्छेले स्नान गरेर यहाँ प्रसाद ग्रहण गरिसके। वास्तवमै यो 2 दिन 3 दिन पानी नपरेको भए सङ्ख्याले दैनिक लाखौँको सङ्ख्यामा छुने सम्भावना बोकेका दिन हुन्। अहिले पनि ठुलो सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ, हजारौँ हजार। भान्साको आँकडा हेर्ने हो भने एउटा भान्सामा 10,000 20,000 मान्छेले भोजन गरे भन्नुहुन्छ, 4वटा भान्सा चल्दैछन्। भनेपछि बिहानदेखि बेलुकीसम्म मान्छेहरू कति सङ्ख्यामा आउँदैछन्। पण्डालमा मान्छेहरू जानै नपाइकन राति आएर बसेर स्नान गरेर यहाँ चाहिँ यसो दर्शन गरेर अनि बिहानै उठेर हिँड्ने गाडीहरू कति छन् कति छन् त्यस्ता। किनभने गाडी टाढादेखि लिएर आउनुहुन्छ, गाडीहरूको खर्चको पनि चिन्तन होला, समयको पनि चिन्तन होला। टाढादेखि आउनेहरूको आज मात्रै पूर्वबाट कति बस गाडीहरू आउँदैछन्, धनगढीतिरबाट हिजो आइसक्नु भएको छ, कञ्चनपुर मेचीदेखि महाकालीसम्मबाट मान्छेहरू आउनु भएको छ। त्यसैले यो सम्भवतः स्याङ्जा र पाल्पाको इतिहासमा देशभरिका व्यक्तिहरू र देश मात्रै होइन, अहिले यहाँ आसाम, चण्डीगढ, दिल्ली, हरिद्वार, ऋषिकेश, वृन्दावन, अयोध्या, सिक्किम, दार्जिलिङ, पश्चिम बङ्गाल अहिलेसम्म आइसकेका र पन्जाब, गुजरात, नागा बाबादेखि लिएर दिल्ली कैयौँ क्षेत्रबाट यति धेरै सङ्ख्यामा भारतीय भक्तहरू आइसके कि उनीहरूको सङ्ख्या पनि ठुलो भइसक्यो, सन्तहरू पनि आइसके।
यसको मतलब हाम्रो यो ठाउँलाई यो महोत्सवबाट, यो मेलाबाट छिमेकी सबैभन्दा धेरै धार्मिक हिसाबले धार्मिक पर्यटकहरू पनि रहेको भारतबाट पनि तान्न सकिन्छ भन्ने हिसाबले पनि
ठुलो सम्भावना, किनभने अहिले 2 घन्टाको बाटो छ। सरकारले अब रूपन्देहीबाट पोखरा जो 2 घन्टामा बाटो बनाउने तयारी गर्दैछ, यो 1 घन्टाभित्र पर्छ भविष्यमा। र बोर्डरबाट 1 घन्टामा यहाँ आएर 2 लाख 3 लाख मान्छे एकैचोटि बसेर गण्डकी आरती गर्ने ठाउँ यहाँ बन्दैछ। 2 लाख 3 लाख मान्छेहरू रातिमा बसोबास गर्न मिल्ने संरचनाहरू बनाउँदैछौँ। कम्तीमा 2-4 हजार मान्छेहरूले दुईतिर 2-4वटा कथा गर्न मिल्ने, सन्तहरूले 2-4 हजार मान्छेहरू लिएर आएर निरन्तर बसेर सप्ताह पुराणहरू गरिरहन मिल्ने ठाउँहरू हामीले बनाउने तयारी गर्दैछौँ। र 12-15वटा कोठा बनाउने मान्छेहरू दाता आइसक्नु भएको छ। यसलाई हामीले 50, 100, 200, 300, 400 गरेर 1000 कोठाहरू अहिले तत्काल निर्माण गर्ने, 2-4वटा हलहरू थप निर्माण गर्ने हाम्रो योजना रहेको छ। एक वर्षको कुरा हो यो। एक वर्षमा हामीले कति सक्छौँ? अहिलेसम्म 50-60वटा कोठा, 5-7वटा हलहरू बनाइसकेका छौँ भने अरू पनि बन्दै जान्छ भन्ने हामीलाई भरोसा छ। र हामीले नेपालको यो केन्द्र, यो ठाउँ एउटा नेपालको यस्तो ठाउँ बन्छ जहाँ भारतका सर्वाधिक भक्तहरू आएर यहाँ महिनौ हप्तौँ पाक्षिक रूपमा दशौँ दिन बसेर यहाँबाट देशभरि छरिएर नेपालका सबै क्षेत्रहरू घुम्न जाने एउटा केन्द्र यो बन्ने चाहिँ तयारीमा छ।
यसको लागि यहाँहरू जस्तो हाम्रा कतिपय विधिले समस्याहरू, कानुनी अल्झनहरू पनि हुन सक्छन्। यो गुरुकुलका लागि, यो ठाउँका लागि, उत्तर वाहिनी जुन विकासका लागि राज्यको विधि कतिको अप्ठ्यारो छ, जग्गा प्राप्तिमा कतिको समस्या छ?
बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखि सरकारले भोगाधिकार दिने प्रक्रिया बन्द गर्यो र अहिले भोगाधिकार दिने व्यवस्था नगरेर सरकारले जग्गा लिजमा दिने व्यवस्था गरेको छ। सरकारी जग्गा पनि लिजमा लिएर व्यापारिक व्यक्तिहरूले व्यापारिक कार्यहरू गर्न सक्छन्, सामाजिक कार्यहरू गर्न सकिन्छ। हामीले सरकारबाट, सरकारी मन्त्री परिषदको निर्णयबाट यो बृहत्तर धामको विकासका लागि प्रक्रियाहरू अगाडि बढाउँदैछौँ। पूर्व प्रधानमन्त्रीजीहरू यहाँ चाहिँ आएर यसलाई चाहिँ विकास अगाडि बढाउने भनेर मन्त्री परिषदमै चर्चा, मन्त्रीहरूसँग बारम्बार चर्चा भइराखेको थियो। अहिले अचानक सरकार परिवर्तन भइसकेपछि अब यहाँको विकासको कुरा कता जान्छ भनेर भन्न सकिँदैन। तर अहिलेका अर्थमन्त्री, अहिलेका चाहिँ प्रधानमन्त्री पनि यो धामप्रति फेरि निष्ठावान व्यक्तिहरू पर्नु भएको छ संयोगले।
उहाँहरूको पनि यहाँ आउने रहर जागेको छ। उहाँहरूले पनि हामी यसलाई सहयोग गर्छौँ भन्ने खालको अभिव्यक्तिहरू अप्रत्यक्ष रूपमा हामीसँग घुमेर आइरहेछ। त्यसले गर्दाखेरि आशा गरौँ यो धाम विश्वका लागि एउटा आध्यात्मिक सनातन जागरणको केन्द्र बन्नेछ र सरकारी नीति नियमहरूमा चाहिँ केही नीति नियमहरू व्यापारिक क्षेत्रका व्यक्तिहरू पनि नटिक्ने जस्ता खालका नीतिहरू परिवर्तन गर्नुपर्नेछ। शिक्षा क्षेत्रका पनि कैयौँ नीति नियमहरू परिवर्तन गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रको मैले हस्पिटल हामीले यहाँ चलाइरहेको छौँ। मैले भन्छु अहिलेसम्म नेचुरोप्याथी डक्टरको चाहिँ दरबन्दी चाहिँ छैन कि। शिक्षा क्षेत्रको कुरा गऱ्यो भने गुरुकुललाई केन्द्र सरकारले चाहिँ दिनुपर्ने दरबन्दी मावि पुगिसकेको छ। हाम्रो मावि भएपछि कम्तीमा 4वटा माविको दरबन्दी केन्द्र सरकारले दिने हो, तर एउटा पनि केन्द्र सरकारले दिएको छैन। जिल्लाले आफ्नो अनुदान शीर्षकबाट एउटा दुईवटा शीर्षक हामीलाई दिएका छन्। भनेपछि अहिले हामीलाई जसरी चाहिँ जुन प्रकारले नीति अनुकूल हुँदाखेरि सहयोग साथ भएर यसलाई उठाउन धेरै सजिलो हुन्थ्यो, त्यो बनिसकेको छैन। तर फेरि सरकारी अधिकारीहरूले नीति जो ऐनै बनाएको छैन भने पनि गर्न मिल्नेसम्म साथ सहयोग फेरि गरिरहनु भएको छ।
आश्वासन मात्रै गर्नु भएको छ कि काम पनि गर्नु भएको छ?
होइन होइन, कामै गर्नुभएको छ।
यो सबैभन्दा बढी त नेपालमा आश्वासन चल्छ नि त,
उत्तरवाहिनीमा यी सारा 8-10 करोड व्यक्तिहरूले अहिलेसम्म हामीलाई 8-10 करोड चाहिँ पैसा सहयोग गरे। राज्यले आजका दिनसम्म 5-6 करोड सहयोग गर्यो, 2-4 करोड हाम्रा कार्यक्रमहरू सञ्चालनमा खर्च भयो होला, 20 करोड जतिको काम हामीले गरिसक्यो। र यो वर्ष मात्र 8 करोड त केन्द्र सरकारले छुट्याएको छ। 6 करोड केन्द्र सरकारले र दुईटा प्रदेशले 2 करोड बाटालाई छुट्याएको छ। पूर्वाधारका लागि 6 करोड र बाटोको लागि 2 करोड गरेर 8 करोड त यो वर्ष पनि सरकारले छुट्याएको छ। कामै गरेका छन्, ध्यान नै दिएका छन् र
यसको मतलब सन्तुष्ट हुनुहुन्छ,
कर्मचारीहरू पनि र नेतृत्व गर्ने राजनैतिक व्यक्तिहरूले पनि जुन जुन पार्टीहरूको सरकार बनेको छ यहाँ सबै पार्टीका सरकारले सहयोग गरेका छन्। यहाँ माओवादीका चाहिँ के अरे नारायण काजी श्रेष्ठहरू पनि आएका छन्, राप्रपाका अनि राजेन्द्र लिङ्गदेनहरू पनि आएका छन्, नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहहरू पनि आएका छन्, एमालेका चाहिँ पद्मा अर्यालदेखि लिएर अनेकौँ नेताहरू पनि आएका छन्। यहाँ सबै पार्टीका नेताहरूको साथ सहयोग यहाँ भरपुर छ।
सन्तुष्ट हुनुहुन्छ।
होइन, मलाई उहाँहरूले गरेको साथ सहयोग अनुसार म चाहिँ खुसी छु।
अबको परिकल्पना के हो? यो दुई जिल्लालाई जोडेर जुन खालको बृहत क्षेत्र बनाउँदै हुनुहुन्छ, कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान पनि छ, यसले
हामी यो मात्रै होइन, हामीले अब गण्डकी क्षेत्र र अरू देशका तीर्थहरूलाई पनि हामीले अब विकासका लागि यसैका शाखाका रूपमा हामीले अरू धेरै ठाउँमा यसका अभियानहरू विस्तार गर्दैछौँ। यसको विस्तार बेलायतमा भइसकेको छ, सरकारी मान्यता प्राप्त भइसकेको छ, सरकारले सहयोग गर्न सुरु गरिसकेको छ बेलायतमा। कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान युरोप नाममा, युरोपलाई पनि अहिले युकेले हेर्ने हिसाबले युरोप नाममा दर्ता छ र त्यहाँ कम्पनी हाउसमा दर्ता भइसकेको छ। यहीँबाट सबै डकुमेन्टहरू हामीले सबमिट गरेको डकुमेन्ट अनलाइनबाट हेर्न मिल्छ, हेर्नु त्यस्तो व्यवस्था गभर्मेन्टले गरेको छ युकेले। र हामीले आगामी छिटै समयमा च्यारिटी अर्गनाइजेसनमा पनि लिएर गएर यो संस्थालाई विश्वव्यापी रूपमा अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान, क्यानाडामा पनि दर्ताका प्रक्रियाका हाम्रा जोडिएका आदरणीय व्यक्तिहरूले प्रक्रिया गरिरहनु भएको छ। यो छिटै नै संसारका धेरै देशहरूमा नेपालको एउटा गौरव बढाउने एउटा अभियानका रूपमा र संस्थाका रूपमा स्थापित हुँदैछ।
नेपाल र भारतलाई जोड्नका लागि, धार्मिक पर्यटकहरूलाई जोड्नका लागि मुक्तिनाथ गोरखनाथ यात्रा, गोरखनाथ मुक्तिनाथ यात्रा भनेर चाहिँ यो बेला बेलामा चर्चा पनि हुने गरेको छ। त्यो यात्रा, त्यो करिडोरलाई यहाँसम्म जोड्न सकिन्छ या सकिन्न, कसरी यहाँहरूले के सोच बनाउनु भएको छ?
यहाँ धेरै प्रकारका करिडोरको सम्भावना छ। हाम्रो यहाँबाट 500 मिटरको दूरीमै कालिगण्डकी करिडोर छ, सिद्धार्थ राजमार्ग पनि करिब 1 किलोमिटरको दूरीमा छ र यहाँ रामायण सर्किट अनुसार रामायण सर्किटको भारत सरकार र नेपालले मिलेर गर्दैछन्। यो रामचन्द्र आएर यति राम भगवान्लाई प्यारो भएको भूमिलाई पनि रामायण सर्किटमा जनकपुरसँग यसलाई जोड्नुपर्छ। मुक्ति क्षेत्रको जुन यात्रा गर्नका लागि विश्वका व्यक्तिहरू आउँछन् तिनीहरूलाई पनि यो क्षेत्रसँग, हरिहर क्षेत्रसँग, रुरु क्षेत्रसँग जोडेर सेतीबेणी शिलासँग जोडेर अगाडि बढाउनुपर्छ। पाशुपत क्षेत्र र वराह क्षेत्रलाई पनि नेपालमा जोड्न जरुरी छ। स्वर्गद्वारी लगायतका क्षेत्रहरू जो नेपालका सम्भावनाका प्रचुर आध्यात्मिक तीर्थाटनका चाहिँ प्रचुर सम्भावनाका केन्द्र छन् तिनीहरूलाई जोड्न जरुरी छ। त्यो जोड्ने कार्य हामीले गर्छौँ, किनकि विश्वका व्यक्तिहरूलाई केन्द्रका रूपमा पहिले बोर्डरबाट नजिकमा यहाँ ल्याएर यहाँबाट सबैतिर छर्ने गरी अहिले यो मेलामा एक महिनाको मेलामा यहाँ आएका व्यक्तिहरू सेतीबेणी धेरै जानुभएको छ, रानीमहल धेरै जानुभएको छ, रुरु क्षेत्र कति जानुभएको छ, यहाँ आएर केलादी जानुभएको छ, यहाँ आएर हरिहर क्षेत्र जानुभएको छ। हामीले भनेका पनि थियौँ, बोर्डर हामीले पम्पलेटमा पनि लेखेका थियौँ, यहाँ आएका व्यक्तिहरूलाई त्यो दर्शनको व्यवस्था गराइन्छ भने हामीले गाइड गर्छौँ, आवश्यक पर्ने व्यक्तिहरूलाई गाडीको व्यवस्था गरिदिन्छौँ, हामीले गाइडै पठाइदिनु परे पनि पठाइदिन्छौँ। त्यो व्यवस्था हामीले गरेर समूहहरू बारम्बार यहाँ आएर चारैतिर छरेर जानुभएको छ। रामनदी धाममा जानुभएको छ, लक्ष्मीनारायण धाममा जानुभएको छ है। यहाँबाट यहाँ आएका व्यक्तिहरू पर्वतको माता पार्वतीको जन्मभूमि पाङ समेत पनि जानुभएको छ। यहाँबाट दमौली जानुभएको छ, अहिले मात्रै दमौलीबाट यहाँ भक्तहरू आउनु भएको छ। अर्जुन चौपारीको नवग्रह मन्दिरमा यहाँ आएर विशिष्ट व्यक्तिहरू पुग्नु भएको छ। भनेपछि यो एउटा क्षेत्रले पचासौँ क्षेत्रहरूलाई जोड्न सक्छ, पर्यटकहरूको त्यहाँ चाहिँ अभिवृद्धि गर्न सक्छ भन्ने कुरा चाहिँ व्यावहारिक रूपमा देखिएको छ।
यहाँहरूले शालिग्राम को पूजन पनि गर्नुभएको छ। यो महोत्सव, मेला अनि गङ्गा स्नान र सँगसँगै चाहिँ शालिग्राम पूजन, यो शालिग्राम पूजनलाई पनि बढी प्राथमिकता दिएको देखिन्छ यहाँहरूले।
हजुर, संसारमा सबैभन्दा ठुलो सङ्ख्यामा शालग्राम भगवानको एकै ठाउँमा दर्शन गर्ने हो भने पृथ्वीमै सबैभन्दा धेरै शालग्रामको दर्शन यहीँ मात्रै छ। यहाँभन्दा केही कमीमा एक दुई ठाउँमा अरू पनि छन्, तर पृथ्वीकै सबैभन्दा धेरै शालग्राम, त्यो पनि शास्त्रमा वर्णन गरिएका 24 अवतारका स्वरूपहरू र दिव्य चक्राङ्कित अलौकिक स्वरूपहरूको दर्शन यहाँ सम्भव छ। उत्तरवाहिनी गण्डकीको स्नान सम्भव छ, 1.25 लाख होइन 1.5 लाख 2 लाख शालग्राम भगवानको दर्शन सम्भव छ। अझै शालग्रामहरूको सङ्ख्या बढ्दै हुनुहुन्छ। दिव्य शालग्राम भगवानको मन्दिर बन्दैछ र हामीले भगवान शालग्रामलाई दिव्य रूपमा सेवा गर्ने योजना बनाइराखेका छौँ। लाखौँ पर्यटकहरूलाई आएर तीर्थाटन गर्नेहरूलाई आएर बसेर देव पितृ कार्य गरेर सबै देवऋण, पितृऋण र ऋषि ऋणबाट मुक्त हुने क्षेत्र। यो उत्तरवाहिनीको एउटा मुख्य विशेषता भनेको देवऋणबाट मुक्ति, पितृऋणबाट मुक्ति, ऋषि ऋणबाट मुक्ति। किनकि संसारभरिका समस्त तीर्थहरूको भन्दा पनि करोडौँ गुणा बढी फल प्राप्त हुने शास्त्रीय महत्त्वको भएको क्षेत्र हुनाले कहीँ पुरा नभएका, त्यही भएर श्राद्धम करोति यस्तस्याम सर्वान पितृन समुद्धरित गयायाम पिण्डनाच लभेच्छ, कहीँ नगएकाको उद्धार नहुनेको गया, गयामा उद्धार भन्दा पनि 100 गुणा बढी यहाँ भनेपछि त्यो पनि अझै उत्तरवाहिनीको भन्दा अझै करोड गुणा बढी। शास्त्रीय दृष्टिकोण त्यस्तो छ। नदीसु गण्डकी श्रेष्ठ क्षेत्राणाम मुक्ति क्षेत्रम च, होइन, शैलेषु गिरिशैलराट के भनेको छ, गण्डी नदीसु गण्डकी श्रेष्ठ त्रयो मे परमप्रिय इत्यादि पंक्तिहरू शास्त्रमा पुराणमा भेटिन्छ।
एउटा अनौपचारिक प्रसङ्गमा यहाँले कुरा पनि कोट्याउनु भएको थियो, काली गण्डकीलाई खुट्टाले नटेक्ने या लातले नहान्ने या पौडी नखेल्ने, यो प्रसङ्गलाई अलिकति हाम्रा दर्शकहरूमा बताइदिनुहोस् न।
गण्डकीको जल साक्षात भगवान हो। अब हामीले जुत्ता चप्पल, जो शौचालय लिएर जाने जुत्ता चप्पलले गण्डकीलाई छुन मिल्यो कि मिलेन, आफ्नो पाउले गण्डकीलाई छुन मिल्यो कि मिलेन, नुहाउँदाखेरि टाउकाले टेकेर त नुहाउन मिल्दैन, पाउले छुनै पर्छ। त्यही भएर प्रार्थना गरेर, क्षमा याचना गरेर, क्षमा पूजा गरेर, हे आमा, हे गण्डकी, हे प्रभु, मैले पाउ राखेर स्नान गर्छु भनेर अनुमति लिएर बल्ल पाउ राख्नुपर्छ,
हामी गण्डकीमा नुहाउन लालायित हुने, हामी नुहाउन पर्छ पनि भन्ने, तर नुहाउन नजान्ने, अब यो त जान्ने भन्ने नुहाउन हुन्न भन्ने अवस्था आयो त।
नुहाउन नजान्ने। अनि अर्को कुरा, भगवानलाई छुन्नलाई होइन नि, नुहाउनु पर्छ, तर नुहाउन अझै अझै एकचोटि कोठा नुहाएर जाने हो, बाहिर नुहाएर बल्ल गण्डकी जाने हो। अशुद्ध दिशा पिसाब गरेर अशुद्ध अवस्थामा त गण्डकी छुनै भएन, अशुद्ध कपडा लगाएर त गण्डकीलाई त छुनै हुँदैन। एकचोटि कोठामा नुहाएर शुद्ध अवस्थामा बल्ल गण्डकीलाई स्पर्श गर्नुपर्छ। गण्डकीलाई त्यहाँ गएर मैल फाल्ने होइन नि त ठाउँ, साबुन लगाउने सर्फ लगाउने ठाउँ होइन नि, जुत्ता चप्पल चोब्ने ठाउँ होइन नि, कागजहरू पोलिथिनहरू फोहोरहरू फाल्ने नदी होइन नि त गण्डकी।
तर हाम्रा नदीहरू त सबै चाहिँ
किन त भन्दा हामीले भौतिकवादमा यस्तो चाहिँ हामी डुब्न थाल्यौँ, नदीको महत्त्व नै बिर्स्यौँ हामीले। नदीको धार्मिक, आध्यात्मिक, सांस्कृतिक, पौराणिक महत्त्व नै तिलाञ्जली दिएर हामी चाहिँ केवल क्रीडा गर्ने। मैले उहाँ हाम्रो पूर्व मन्त्रीज्यूको एउटा चाहिँ आलेख पढेको थिएँ, गण्डकीलाई चाहिँ मोडेर लाने अरे रूपन्देहीतिर, के का लागि लाने भन्दा आमोद प्रमोदका लागि लाने अरे। आमोद प्रमोद गर्ने गण्डकी हो, संसार तार्ने गण्डकी हुन्, पृथ्वीभरिका मन्दिरलाई मन्दिर बनाउने नदी हुन्, शालग्राम र गण्डकीलाई छुटाउनै नमिल्ने गण्डकी हुन्। वास्तवमा सिँचाइको विकल्प छ है, स्नानका लागि जलको विकल्प छ, तर गण्डकी नदीको विकल्प छैन। यी नदीलाई यहाँबाट हटाएर लिएर गएपछि त खोला बन्यो। हिरालाई सुन मात्र पनि बनाउनु मिल्दैन, सिसा त झन् बनाउने कुरै भएन। त्यसैले रूपन्देही कपिलवस्तु क्षेत्र, त्यहाँ जति सिँचाइयोग्य भूमि छ, सिँचाइयोग्य भूमिका लागि भूमिगत जल, तिनाउ नदीको जलको भण्डारण र यता नारायणीदेखि लिएर जहाँबाट जल लाँदाखेरि प्रभाव पर्दैन, नारायणीदेखि लिएर यता पश्चिम दाङतिरबाट या अरू नदीहरूबाट चाहिँ विकल्पको रूपमा अनेक योजनाहरूबाट जल ल्याएर त्यहाँ सिँचाइ गर्न सकिन्छ। र फेरि 15-20 वर्ष लगाएर एउटा योजना सम्पन्न गर्ने, त्यो बेलासम्म फेरि समुद्रको गहिराइ खोज्छु भनेर नुनको ढिका गयो अरे समुद्रमा, जाँदा जाँदै हरायो अरे आफै। यो योजना पनि त्यस्तै योजना हो, किनभने योजना गर्न खोजेको छ सिँचाइको लागि, योजना आफै हराउनेवाला छ, सिँचाइ गर्ने जग्गा नभएर। एक कट्ठा जग्गा 1 करोडमा किनेर एक महिनाको ब्याज 1 लाख 2 लाख रुपियाँ तिरेर एक कट्ठा जग्गा खेती गरेर कृषकले 2 लाख रुपियाँको ब्याज तिर्न सक्छ? कृषकलाई यदि न्याय दिने हो भने 1 लाख कट्ठा जग्गा हुनु पर्यो। 1 लाख कट्ठाको जग्गा रूपन्देही कपिलवस्तुमा सरकारले उपलब्ध गराउनु पर्यो, भूमि सुधारको योजना ल्याउनु पर्यो, त्यहाँ कुनै पनि निर्माण गर्न नपाउने व्यवस्था गर्नु पर्यो। त्यसपछि त्यो केवल खेती गर्ने हो र त्यहाँ सिँचाइ गर्ने भनेर सरकारले जलको व्यवस्था गर्नु पर्यो।
10 लाखभन्दा तल त सम्भवै छैन अहिले पनि।
कहाँको हुने? अब त्यहाँ लगानी गरेर तपाईँले कुन चाहिँ प्रतिफल पाउनुहुन्छ भने के हजुरको लगानी मैत्री हुनु परेन योजना। त्यसो भएर गण्डकीलाई चलाउने भनेको त यो त महापाप हो धार्मिक दृष्टिले। गण्डकीलाई चलाउने चिन्तन गर्ने व्यक्तिलाई पनि दोष लाग्छ कि मान्छेले शक्ति बुझेको छैन नि, दैवी शक्ति कसरी काम गर्छ, आध्यात्मिक शक्तिले कसरी काम गर्छ मान्छेले बुझेको छैन।
तर यसले उत्पादन दिन्छ भने धेरै मान्छेहरूलाई लाभ लिन्छन्, लाभ लिन सक्छन् भन्ने हिसाबले
मैले भने नि कृषि उत्पादनबाट कति प्रतिफल पाइने भयो, एक। दुई, यहाँको गण्डकीको महिमा प्रचार गर्दा देशले हजार लाख गुणा बढी पाउन सक्छ कि महिमाको प्रचारै भएको छैन नि। यो त राष्ट्रका लागि हो नि। यहाँबाट उत्पादन भएको राष्ट्रको जुन बढेको जिडिपीले कपिलवस्तुलाई योगदान गर्दैन, रूपन्देहीलाई योगदान गर्दैन भने राष्ट्र समृद्ध हुन्छ, राष्ट्र समुन्नत हुन्छ। अनि कपिलवस्तु र चाहिँ रूपन्देही टुरा भएर बस्नुपर्छ? पर्दैन नि। यो त रूपन्देहीको प्राण हो, कपिलवस्तुको प्राण हो। यसलाई बचाउनु रूपन्देही र कपिलवस्तुको दायित्व हो, छुनै हुँदैन गण्डकीलाई। र देशलाई समृद्ध बनाउँदाखेरि
हामीले हेर्दा त सर र पानी खेर गइरहेछ, इन्डियातिर गएछ, समुद्रमा गएछ।
कहाँको खेर गर्ने?
सामान्य हिसाबले हेर्दा त्यो दृष्टिकोणले हेर्दा त्यो देखिन्छ।
त्यही भएर अब दृष्टि चाहिँ बदल्नु पर्यो, सृष्टि बदल्नु पर्दैन, दृष्टि मात्रै बदले पुग्छ, परिस्थिति बदल्न पर्दैन, मनस्थिति बदले पुग्छ। अब प्रचार गर्न पर्यो। मलाई खुसी लागेको छ हजुरहरूले जुन गण्डकी क्षेत्रको महिमा प्रचार प्रसार गर्न यत्रो कष्ट गरेर आएर बसेर यहाँका छायाङ्कनहरू गरेर यहाँको महिमालाई विश्वव्यापी प्रचार गर्दै हुनुहुन्छ, यो गर्नुपर्ने दायित्वको कर्म हो। र अब गण्डकी क्षेत्रमा लाखौँ करोडौँ व्यक्तिहरूलाई वर्षैपछि यहाँ ल्याऊँ त। अहिले सरकारले योजना बनायो भने 20 लाख पर्यटक ल्याउने भन्छ। हामी आफैले यदि भने जस्तै काम गर्न सक्ने हो भने 20 लाख त मैले एक महिना विदेशी मान्छे ल्याउन सक्छु एक्लै के। म जस्ता गुरुहरू कति हुनु होला, यस्ता धाम तीर्थहरू कति होलान् भने राज्यले गर्ने भन्दा पनि 10 गुणा काम चाहिँ गुरुहरूले गर्न सक्छन्। तर त्यो गर्न सक्ने क्षमता भएका, भिजन भएका व्यक्तिलाई पावर दिँदैन जनताले। पावर भएका मान्छेसँग भिजन नभएका मान्छेलाई पठाउँछ, उल्टो उल्टो भयो नि त।
केही समय धर्मप्रतिको आस्था, पूजा, मन्दिरको भ्रमण रोकिएको जस्तो अवस्था थियो। अहिले चाहिँ फेरि फर्किँदै गएर त्यो लयमा फर्किन लागेको हो।
संस्कृत भाषाप्रति विश्वव्यापी लहर जागेको छ, ध्यानका कार्यक्रम संसारभरि चलेका छन्, योगको मान्यता विश्वले दिएको छ। नेपालले प्रस्ताव गर्न पर्थ्यो, हाम्रा प्रधानमन्त्रीले हामीले भनेको सुन्नु भएन, हामीले भनेका थियौँ मोदीले लाँदैछन् भनेर पनि भन्यौँ हामीले। भारतले लयो पहिलो सही नेपालले गर्यो। विश्वव्यापी रूपमा योग फैलिएको छ, आयुर्वेद फैलिएको छ, ध्यान फैलिएको छ, हाम्रो सनातन धर्म फैलिएको छ, संस्कृत भाषा फैलिएको छ, हाम्रा सनातन ग्रन्थहरू फैलिएका छन्, वैज्ञानिक आधारमा चाहिँ डङ्काको चोटमा अगाडि बढेका छन्। त्यसैले अब फेरि चिन्ता तनाव पनि धेरै बढेको छ कि उपाय फेरि अध्यात्म बाहेक कहीँ पनि छैन। त्यसैले बस्ने उपाय नै छैन क्या।
फेरि आएर हे भगवान् भन्ने हो।
दिमाग खाली नगरेसम्म त्यो दिमागमा चाहिँ भरिएका ती विचारहरूले मान्छेलाई जो सताएर मान्छे छटपटाएको छ त्यो खाली गर्ने विधा त अध्यात्म बाहेक अर्को छँदै छैन। त्यसैले यहाँ नआइकन उपाय नै छैन पृथ्वीका व्यक्तिहरूलाई। त्यसैले यो त विश्वका व्यक्तिहरूले दुःख समाधान, दुःख मुक्ति पाउने उत्तर, दुःखको छुटकारा, दुःखबाट छुटकारा पाउने उत्तर पाउने ठाउँ हो। त्यसो भएर संसारका व्यक्तिहरूले आएर रमाउने, आफ्नो चाहिँ जीवनको फल प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने, जीवनलाई धन्य र सार्थक बनाउने ठाउँ हो।
हस्, हामीलाई समय दिनु यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार। हजुर।